बिबिसी नेपाली सेवाको साँझ पखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा निजामती सेवामा आरक्षणको व्यवस्था पुनरावलोकन गर्न लोकसेवा आयोग सहितका निकायको सुझाव, आयोगका अध्यक्ष भन्छन्।
शैक्षिक, आर्थिक र भूगोल समेतको आधारमा अवसर र वञ्चितीकरणको आधारमा जानुपर्छ भन्ने नै हो।
लामो समयसम्म पनि संघीय निजामती विधेयक टुङ्गो लाग्न नसक्नुको कारण के हो?
लमेकरहरूले सबैको कुरा सुन्ने हो, तर उहाँहरूलाई प्रभाव पर्न दिने होइन। गट डिसिजन गर्न सक्नु पर्यो नि।
र निलम्बित राष्ट्रपतिलाई नियन्त्रणमा लिन सघाउन कार्यवाहक राष्ट्रपतिलाई दक्षिण कोरियाली अधिकारीहरूको अपील। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। दक्षिण कोरियामा अख्तियारको दुरूपयोग गरेको विषयमा अनुसन्धान गर्ने निकायका अनुसन्धानकर्ताहरूले मार्शल ल लगाउने विफल प्रयास गरेका राष्ट्रपति युन सुक येउललाई पक्राउ गर्ने कोशिश गरिरहँदा कार्यवाहक राष्ट्रपतिलाई त्यसका लागि पहल गरिदिन अपील गरेका छन्। अनुसन्धानकर्ताहरूले कार्यवाहक राष्ट्रपति चोए साङ मकले येउललाई सुरक्षा सेवामा रहेकाहरूले आफ्नो जिम्मा लगाउन निर्देशन दिउन् भन्ने चाहेका छन्। सोलमा रहेकी जी मकेन्जी भन्छिन्,
It is the first time a sitting president here has ever faced arrest.
राष्ट्रपति पदमै रहँदा गिरफ्तारीको सामना गर्नु परेको यो पहिलो पटक हो। मार्शल ल लगाउने उनको निर्णयबाट थुप्रै मानिसहरू निराश भए पनि उनका समर्थकहरूले भने आफूहरू राष्ट्रपतिप्रति वफादार रहेको भन्दै उनको कार्यालय घेरेका छन्। सोलमा रहेकी जिन मकेन्जीको भनाई। पछिल्लो घटनाक्रमका कारण दक्षिण कोरियामा अहिले लामो समयको स्थायी प्रजातान्त्रिक सरकारपछि राजनीतिक उथलपुथल देखा परेको छ। फिलिपिन्सका राष्ट्रपति फर्डिनान्ड मार्कोसले उपराष्ट्रपति सारा डुटेर्टेलाई देशको राष्ट्रिय सुरक्षा परिषदबाट हटाएका छन्। उनले राष्ट्रपतिको ज्यान लिने आफ्नो योजनाहरू रहेको भनेर आक्रोशमा बोलेपछि राष्ट्रपतिको उक्त निर्णय आएको हो। राष्ट्रपति र उपराष्ट्रपति दुवैजना सन् 2022मा निर्वाचित भएका थिए र त्यस यता उनीहरूमा नाटकीय रूपमा फाटो आउँदै गएको छ। उपराष्ट्रपति डुटेर्टेले मार्ने योजनाका लागि आफूले एकजना मान्छेलाई सम्पर्क पनि गरिसकेको भन्ने टिप्पणी आएपछि त्यसबारे उनीमाथि अनुसन्धान सुरु भएको छ। उनले भने सन्दर्भ बिना नै शब्दहरू मात्रैमा ध्यान दिइएको बताएकी छन्। थाइल्याण्डकी प्रधानमन्त्री पेटोङटाङ चिनावाटले अख्तियार दुरूपयोगको अनुसन्धान गर्ने आयोगमा आफ्नो व्यक्तिगत सम्पत्ति 40 करोड़ डलर भन्दा बढी रहेको विवरण घोषणा गरेकी छन्। उनले आफ्नो सम्पत्तिमा 20 लाख डलर बराबरको डिजाइन गरिएको हाते ब्याग पनि रहेको उल्लेख गरेकी छन्। सेप्टेम्बरमा कार्यभार सम्हालेकी उनले 23वटा कार, 7वटा घडी र युके र जापानमा रहेको सम्पत्ति पनि उल्लेख गरेकी छन्। थाइल्याण्डका सबै प्रधानमन्त्रीहरूले आफ्नो सम्पत्तिको विवरण बुझाउनुपर्छ। पेटोङटाङ पूर्व प्रधानमन्त्री टाक्सिन चिनावाटकी छोरी हुन्। लेबननसँगको सीमामा झडपहरू भएसँगै सिरियाले लेबननका नागरिकहरूलाई प्रवेश गर्न नयाँ प्रतिबन्ध लागू गरेको विवरणहरू आएका छन्। लेबननको सेनाले हतियार सहितका सिरियालीहरूले आफ्ना सैनिकमाथि गोली चलाएको आरोप लगाएको छ। र चीनले अन्तर्राष्ट्रिय अवस्थाहरूमा परिवर्तन आए पनि सन् 2025मा आफ्नो अर्थतन्त्र विश्वका लागि खुला राख्ने बताएको छ। अमेरिकामा अब कार्यभार सम्हाल्न लागेका निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूले जिम्मेवारी सम्हालेपछि चिनिया सामानहरूमा उच्च कर लगाउने बताएका छन्। यो बिबिसी नेपाली सेवा हो।
कार्यक्रममा पुनः स्वागत छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा संघीय निजामती विधेयक सम्बन्धी छलफल चलिरहँदा लोकसेवा आयोग सहितका सरोकारवाला निकायका पदाधिकारीहरूले निजामती सेवामा विद्यमान समावेशी पदपूर्ति व्यवस्थाबारे पुनरावलोकन गर्न सुझाएका छन्। विक्रम सम्वत 2064 सालमा निजामती सेवा ऐनमा गरिएको दोस्रो संशोधनले निजामती सेवाका सीमित सीटमा समावेशी नीति अनुरूप पदपूर्ति हुने व्यवस्था गरेको थियो। समावेशी समूहबाट अहिलेसम्म विभिन्न पदमा झण्डै 26,000 दरबन्दी सिफारिस गरिएको लोकसेवा आयोगले जनाएको छ। सुनौ एक रिपोर्ट। लोकसेवा आयोगले संसदीय समितिको आजको बैठकमा विभिन्न 11वटा विषयमा सुझाव प्रस्तुत गरेको थियो, जसमध्येको एउटा सुझावमा समावेशी पदपूर्ति व्यवस्थामा सुधार र परिमार्जन गर्नुपर्ने विषय समेटिएको आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीले जानकारी दिए। लक्षित वर्गले लाभ पाए नपाएको बारे विश्लेषण हुन नसकेको भन्दै आयोगले समीक्षाका लागि सुझाव दिएको रेग्मीले बताए।
शैक्षिक, आर्थिक र भूगोल समेतको आधारमा अवसर र वञ्चितीकरणको आधारमा जानुपर्छ भन्ने नै र त्यसमा सम्मानित सर्वोच्च अदालतले चाहिँ यो विषय चाहिँ नेपाल सरकार र संसदले नै छलफल विश्लेषण अध्ययन गरेर गरियोस् भनेर परमादेश जारी भए हुनाले यो सरकार र संसदले नै गर्नुपर्ने विषय हो।
सर्वोच्च अदालतले 4 वर्षअघि एउटा फैसलामा आरक्षणबारे थप व्याख्या गर्दै वर्गीय पक्षलाई पनि ध्यान दिन सरकारलाई आदेश दिएको थियो। समावेशी आयोगकी कार्यवाहक अध्यक्ष विष्णुमाया ओझा पनि लक्षित समुदायका विपन्न वर्गले आरक्षणको व्यवस्थाबाट फाइदा लिन नसकेको बताउँछिन्।
यसको समीक्षा गर्न जरुरी छ। बारम्बार एउटै मान्छेले मानौँ न कर्णाली भनेर कर्णालीको कोटा छ, कर्णालीमा बसोबास गरिरहेका मान्छेले नपाउने, तर कर्णालीको नागरिकता भएको 15-20 वर्षदेखि काठमाडौँमा बसिरहेको छ, कर्णालीको कोटाबाट उसले खाइरहेको के जो आउनुपर्ने हो, जसका लागि हामीले यो आरक्षणको व्यवस्था गर्यौँ ऊ आएन नि। यो म्याक्सिमम यो चाहिँ पुनरावलोकन हुन जरुरी छ।
समावेशी आयोगले यसअघि प्रधानमन्त्री केपी ओलीलाई समावेशी पदपूर्ति व्यवस्थाको पुनरावलोकनको लागि ध्यानाकर्षण गराएको थियो। समावेशिताको विषयमा अध्ययन गरिराखेका नेपाल सरकारका पूर्व सचिव मानबहादुर बीके भने लक्षित समुदायले यो व्यवस्थाको फाइदा लिइराखेको बताउँछन्। लक्षित वर्गका उपल्लो तहका मानिसले मात्रै लाभ लिइरहेको भनी हुने गरेको आलोचनाबारे उनले भने,
अनपढलाई त अब हामीले निजामती सेवामा ल्याउन मिल्दैन। पढे लेखेको भनेपछि ती समुदायभित्रका अलिकता पढ्न पढाउन सक्ने हैसियतको मान्छे आउने भयो, त्यो स्वाभाविकै भयो। यसमा फेरि गरिब मान्छेलाई ल्याउने भन्ने पनि होइन, समुदायको प्रतिनिधित्वको कुरा हो। गरिबलाई ल्याउने भन्ने त आशय नै होइन, यो गरिबी निवारणको कार्यक्रम होइन नि त यो त।
निजामती सेवा ऐनमा 10 वर्षमा उक्त व्यवस्थाको पुनरावलोकन गर्नुपर्ने उल्लेख भए पनि त्यसो हुन नसकेको अधिकारीहरू बताउँछन्। नयाँ संविधान जारी भएको वर्षौं बितिसक्दा पनि संघीय निजामती विधेयकको टुङ्गो लाग्न सकेको छैन। यसै सन्दर्भमा हामीले लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनालीलाई सम्पर्क गरी सुरुमा के कारणले यत्तिका वर्षसम्म पनि संघीय निजामती विधेयक आउन नसकेको देख्नुहुन्छ भनेर सोधेका छौं।
पहिलो कुरो त हाम्रो नीति निर्माताहरूको प्रभावकारिता नदेखिएकै हो। दोस्रो, त्यहाँभित्र धेरै प्रेसर ग्रुपहरू भए, ती शक्तिशाली प्रेसर ग्रुपहरूले यसलाई अगाडि बढ्न दिएनन्। उदाहरणको लागि कसैलाई राजपत्र अनङ्कितबाट राजपत्राङ्कित तहमा बढुवाको प्रतिशत बढाउनु परेको छ, कसैलाई मल्टी युनियन चाहिएको छ, कसैलाई अवकाशमा मुखमा पुग्नु लाग्नु भएको छ, अलिक उमेर खानु भएको छ, उहाँहरूलाई अवकाशको उमेर बढाउनु परेको छ।
तपाईँले भन्नुभएका स्वार्थ समूहहरू हाउसलाई नै अथवा हाउसका समितिहरूलाई नै प्रभाव पार्ने गरेर शक्तिशाली छन्?
हो, यो पहिले पहिले पनि देखिएको हो। उदाहरणको लागि 54 सालमा एकचोटि निजामती सेवा ऐनको संशोधन गर्दा बढी प्रेसर परे हुनाले राज्य व्यवस्था समितिको सभापति पूर्णबहादुर खड्काले छेस्किन लगाएर सबै कर्मचारी निकालेर सही गर्नु परेको थियो।
त्यो एउटा कारण हो कि त्यो मात्रै कारण हो भन्न खोज्नु भयो तपाईँले?
त्यो एउटा कारण। अर्को त मैले भने त गभर्मेन्टहरूको अस्थिर नीति कहिले एउटा के भने फिर्ता ल्याएको छ, एक किसिमले प्रस्ताव गरिरहेको छ। अर्को राज्य व्यवस्था समितिले पास गरेर योभन्दा पहिलेको संसदमा फुल हाउसमा पुगेकै हो, मन्त्रीको असहमतिले रोकियो।
अब त्यसलाई चिरेर अगाडि जान चाहिँ के गर्न सकिन्छ त?
होइन, ल मेकरहरूले गट डिसिजन भन्छौँ हामी, गट डिसिजन लिनु पर्यो। उहाँहरूले सबैको कुरा सुन्ने हो, तर उहाँहरूलाई प्रभाव पर्न दिने होइन आफ्नो डिसिजनमा। उहाँहरूले कस्तो खालको निजामती सेवा ल्याउन खोजेको त्यो खालको गट डिसिजन गर्न सक्नु पर्यो नि। 76 सालदेखि यत्रो वर्ष भयो प्रस्ताव भएकै, कहिले फिर्ता ल्याएको छ, कहिले फेरि प्रस्तुत भएको छ, कहिले फुल हाउसमा पुगेर पनि ब्याक भएको छ। यसरी त यो ऐन आउँदैन।
अब एकजना विज्ञको रूपमा तपाईँले एकदम प्रष्टसँग भन्नुपर्दाखेरि विद्यमान व्यवस्थामा के के कमजोरी थिए अथवा अहिलेको जटिलतालाई कसरी सम्बोधन गर्नुपर्छ, के कुरा सुधारेर जाँदा चाहिँ निजामती क्षेत्रमा स्वच्छता पनि कायम हुन्छ, कर्मचारी तन्त्र पनि बलियो हुन्छ, मूल खम्बा जसमा मर्मतको खाँचो छ तपाईँको विचारमा?
जुन प्रस्तावित विधेयक छ, यो विधेयकमा र सांसदज्यूहरूले राखेको संशोधन त्यतिले मात्रै निजामती सेवा राम्रो आउँदैन। क्रिटिकल जङ्क्चर भन्छौँ, एउटा ठुलो आन्दोलनपछि ठुल्ठुला परिवर्तन सम्भव हुन्छ भन्ने हो। दोस्रो जनआन्दोलनपछि त्यो क्रिटिकल जङ्क्चर पाएको हो नेताहरूले, तर त्यसको प्रयोग गर्न नजान्दाखेरि अब त्यो फलाम सेलाइसकेको अवस्था छ। त्यसो भएको हुनाले यसमा चाहिँ धेरै कुरा सुधार गर्नु छ। पहिलो त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुकूल बनाउनु छ, केन्द्र हाबी हुन खोजेको छ, केन्द्रले नै त्यहाँका प्रमुखहरू खटाउने प्रावधानहरू छ, प्रमुख सचिव लगायत सङ्घीयता अनुकूल।
जस्तै अब मैनालीजी तपाईँ यसो भन्दै हुनुहुन्छ, आज लोकसेवा आयोगका अध्यक्षले समितिमा भएको छलफलको क्रममा चाहिँ स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत र प्रदेश सरकारका प्रदेश सचिव संघीय सरकारको मातहत राख्नुपर्ने भनेर प्रस्ताव गर्नुभएको छ।
उहाँले कुन धारामा टेकेर बोल्नुभयो थाहा छैन। संविधानमा त स्पष्ट तीन तहको सरकारको आफ्नो सरकारी सेवा हुने भनेर लेखेकै छ त।
यो कुरा बाहेक चाहिँ तपाईँले के कुरालाई यो संघीयता विरोधी छ भनेर संकेत गर्न खोज्नु भएको, अर्को चाहिँ
संघीयता विरोधी चाहिँ भन्नाले के हुन्छ भने तीन तहको सरकार बीचमा ओभरसी गर्ने, समन्वयकारी संयन्त्र बनाएर नेटवर्कमा काम गर्ने, नेटवर्क गभर्नेन्स भन्छौँ। यी चिजहरू चाहिँ भयो भने ठिक हुने हो। तर चाहिँ कुरो के हो भन्दा भने अहिले चाहिँ गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकारी समेत केन्द्रले खटाउने, त्यो संघीयता भयो त त्यो। दोस्रो कुरो चाहिँ के छ भने यो आधुनिक निजामती सेवा सिभिल सर्भिसको प्रिन्सिपलकै खिलाफमा छ। कस्तो जनतासँगको सम्बन्ध कस्तो हुने, राजनीतिक नेतृत्व र कर्मचारी बीचको सम्बन्ध कस्तो हुने, जनताको स्वामित्व त्यो संस्थामा कसरी स्थापित गर्ने, जनताप्रति एकाउन्टेबल कसरी बनाउने, यी चिजहरू हुनुपर्नेमा ती कुराहरू बिल्कुल छैन, पहिलेकै जस्तो। त्यसैले गर्दा यो मिलेन।
मैनालीजी, अनि अर्को विषय यो समावेशी पदपूर्तिको विषयमा पनि समितिमा चर्चा हुने गरेको छ, छलफल हुने गरेको छ। यो समावेशी पदपूर्ति नीतिमा सुधार ल्याउनु पर्ने अथवा त्यसको समीक्षा गर्नुपर्ने भन्ने कुरा उठ्या छ नि। हामीले समावेशी आयोगकै कार्यवाहक अध्यक्षज्यूसँग पनि कुरा गर्यौं, उहाँ पनि सन्तुष्ट देखिनुहुन्न। लोकसेवा आयोगका अध्यक्षसँग कुरा गर्यौं, उहाँले पनि यसमा प्रश्न उठाउनु भएको छ। कसरी पुनरावलोकन हुनुपर्छ अथवा त्यसको समीक्षा गर्न जरुरी छ कि छैन भन्ने लाग्छ यहाँलाई?
त्यसमा चाहिँ मेरो अरूसँग विचारै मिल्दैन। यो सोसल जस्टिसको लागि राखिएको प्रावधान हो। देश जस्तो छ, जनता जस्तो छन्, त्यसको प्रतिनिधित्व निजामती सेवामा र विभिन्न सार्वजनिक सेवामा, विभिन्न सार्वजनिक पदहरूमा होस् भनेर हो। अब यसमा चाहिँ केही व्यक्तिहरूको तर्क के हुन्छ भने यसले मेरिटोक्रेसीलाई नै च्यालेन्ज गर्यो भन्ने कुरो छ, त्यसमा म सहमत छैन। मेरिटोक्रेसी भनेको निबन्ध लेख्नु होइन, मेरिटोक्रेसी भनेको डाइभर्सिटी पनि हो, मेरिटोक्रेसी भनेको कल्चरली कम्पिटेन्ट ब्युरोक्रेसी पनि हो।
हो मैनालीजी, यहीँनिर मेरो तपाईँलाई प्रश्न चाहिँ यो जे गर्ने भनेर यो व्यवस्था गरियो नि, यो 64 को संशोधन यता, त्यो चाहिँ गर्न खोजेको चिज चाहिँ उपलब्ध भइराखेको छ कि छैन?
त्यसो भएको हुनाले भएन, त्यो त म भन्दैछु। त्यो चाहिँ किन भएन भने केही जस्तो भनौँ न, हामीले जनजातिलाई सिट दियौँ, 3-4वटा जातले सबै खाइदिए, अरू मार्जिनलाइज ग्रुप आएनन्। मधेसीलाई दियौँ, मधेसीको पनि 2-3वटा थर यिनीहरूले चाहिँ कब्जा गरे। जनजातिमा भन्नुहुन्छ भने 4-5वटाले, 140 42 चाहिँ नि जनजाति भइसक्यो भन्छौँ, यति चाहिँ भाषाभाषी भन्छौँ, तर त्यो ग्रुप आएन। नकारात्मक विभेद भन्छौँ हामी, जसलाई चाहिँ दिनु पर्दैन आरक्षण, तिनीहरूलाई एक्सक्लुड गरिएको छैन। जस्तो एकपटक आरक्षण पाइसकेको व्यक्ति अथवा एउटा सिनियर पदमा पुगेका सन्तान र विकसित जाति, जस्तो जनजातिमा पनि विकसित, तिनीहरूलाई चाहिँ एक्सक्लुड गर्नुपर्छ, जुन सर्वोच्चको पनि निर्देशनात्मक आदेश छ, तदनुरूप यो विधेयक मिलाउनु पर्ने मिलेको छैन।
कुराकानीको अन्त्यमा यो छलफल चलिरहँदा संसदीय समिति अथवा योसँग जोडिएका सरोकारवालाहरूलाई के भन्नुहुन्छ तपाईँ?
केन्द्रको अकर्मण्यता भनौँ, केन्द्रको अप्रभावकारिताको असर तल किन जान्थ्यो नि, त्यो गइसकेको छ। अब जति ढिलो गरे पनि अब यहाँको कर्मचारीको प्रमोसन भएकै छ, तलका प्रदेश र स्थानीय तहले आफू अनुकूल ऐन बनाएर पदपूर्ति गर्न थालिसक्यो। त्यसैले गर्दाखेरि जे जति असर पर्नु परिसक्यो, अब सकिन्छ भने चाँडोभन्दा चाँडो एउटा चाहिँ यो ऐन पनि जारी गरिदिएमा त्यो तदनुरूपको तल संशोधन प्रस्तावहरू लान्थ्यो होला प्रदेश र स्थानीय तहले भन्ने आशा मात्रै हो।
उनी थिए लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनाली। अब अन्त्यमा नेपाल बाहिरको एउटा विषय। दक्षिण कोरियामा अख्तियारको दुरुपयोग गरेको विषयमा अनुसन्धान गर्ने निकायका अनुसन्धानकर्ताहरूले महाअभियोग लागेर निलम्बनमा परेका राष्ट्रपति युन सुक येउललाई नियन्त्रणमा लिनका लागि पहल गरिदिन कार्यवाहक राष्ट्रपतिलाई अपील गरेका छन्। यसअघि उनीहरूले एउटा विज्ञप्ति जारी गर्दै निरन्तरको गतिरोधका कारण येउललाई पक्राउ गर्न व्यावहारिक रूपमा सम्भव नदेखिएको बताएका थिए। डिसेम्बर महिनाको सुरुमा छोटो अवधिका लागि कायम रहेको मार्शल ल लागू गरेको आरोपमा उनलाई पक्राउ गर्न खोजिएको हो। बीबीसी विवरणमा आधारित एक रिपोर्ट सुनौ विनिता दाहालबाट।
निलम्बित राष्ट्रपति युन सुक येउल अझै पनि राष्ट्रपति बस्ने परिसरभित्रै छन् र उनका सुरक्षा कर्मचारीहरूले अवरोध पुर्याएपछि उनलाई पक्राउ गर्ने प्रयास विफल भएको छ। येउललाई पक्राउ गर्ने कार्य स्थगित भए लगत्तै उनको निवास अगाडि जम्मा भएका समर्थकहरूले हामीले जित्यौं भन्दै नारा लगाएका थिए। येउलका वकिलहरूले उनी विरुद्ध जारी भएको पक्राउ पुर्जीलाई कानून विपरीत भन्दै त्यसलाई चुनौती दिने बताउँदै आएका छन्। डिसेम्बर 3 तारिकमा देशमा मार्शल ल लागू गर्ने प्रयास गरेका उनीमाथि देशद्रोह सहितका आरोपहरूमा अनुसन्धान भइरहेको छ। उनलाई लगाइएको महाभियोगलाई उक्त देशको संवैधानिक अदालतले स्वीकृत गरिदिएमा मात्र उनी पदबाट पूर्ण रूपमा निष्कासित हुनेछन्।
यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्।